पुलिसलाई अथवा सेक्युरिटी फोर्सेसको मात्र ल्याप्सेस यहाँ विषय होइन। ट्रान्जिसनल जस्टिस यतिको भयो, 10 वर्ष जनयुद्ध भनेर भन्दै गर्दा यिनीहरूले अन्यायमा परेका आम रूपमा त्यहाँ चाहिँ जो चाहिँ कम्ब्याटेन्ट्सदेखि लिएर उनीहरूको चाहिँ कहाँ सेटलमेन्ट भयो त? कति वर्ष लगाए यिनीहरूले? यिनीहरूले त कोएलिसन गर्ने, आफू सरकारमा जाने र आफू नै फेरि त्यसमा आय आर्जन गर्नेतर्फ लागेपछि पीडित त पीडितै रह्यो।
हो, पक्कै पनि पीडितै हो।
तपाईँलाई अहिले भन्नुहोस्, जेनजी पुस्ताले गरेको आह्वानमा भोलिपल्टको अवस्थामा त आम रूपमा मानिसहरू पुरै सहभागिता भएको हुन्छ।
सर्वेन्द्र खनालजी ठिक छ,
देशहरू विग्रहमा गएका, द्वन्द्वमा फँसेका मुलुकहरूको त हामीले हेरेका छौँ नि। तपाईँले अहिले सोल्ली सेक्युरिटी एजेन्सिजलाई चाहिँ तपाईँलाई फिजिकल प्रेजेन्स गरेर सो अफ फोर्स राखेर त्यसलाई मात्र एक्सन गर, जे मन त गर भनेर जनताका भावनालाई सप्रेस गर्न त सक्दैन। सप्रेस गर्न खोज्यो भने के हुने रहेछ? यो विग्रह आउँछ, यो द्वन्द्व निम्तिन्छ र टाइममा ओभर the time period जति टाइम पाएका थिए सत्तामा बसेर त्यो कुराको सम्बोधन हुनुपर्छ भनेर अहिले भनेको होइन नि, हामी त बारम्बार भनिराख्यौँ यहाँनिर है। Please point to be noted, यहाँ कुनै सुरक्षासँग मात्र अथवा म पूर्व आइजिपी भनेर त्यहाँ मात्र लिमिटेड हुनुपर्ने अवस्था होइन।
please त्यसमा सीमित गरिरहेको छैन, मैले सीमित गरिरहेको छैन।
मैले के भनिरहेको छु भने यो अवस्था ल्याउनका लागि जसरी त्यो भोलिको अवस्था आयो त्यो रूप आन्दोलन के सर्लक्क बस्छ?